हामी गाईको पूजा गर्छौँ, हामी गाई दान गर्ने गर्छौँ। के तपाईहरुलाई थाहा छ गौमातामा कुन कुन देवताको वास कहाँ कहाँ भएको छ? यो भिडियोलाई पुरा हेर्नु होला, म तपाईहरुलाई सबै भिडियोको जानकारी, गौमाताको कुन कुन स्थानमा कुन कुन देवता वास बस्नुहुन्छ सबै जानकारी दिनेछु। भविष्य पुराण अनुसार गौमाताको पीठमा ब्रह्माजीको वास छ, गलामा भगवान विष्णुको वास छ, मुखमा भगवान शम्भु विराजमान हुनुहुन्छ, जबकि गौमाताको मध्य भागमा सबै देवी देवताको वास हुन्छ। गौमाताको रौँ रौँमा महर्षिहरूको वास छ अनि पुच्छरमा अनन्त नागको वासस्थान रहेको छ अनि खुरमा पर्वतहरू निवास छन् अनि गौमूत्रमा स्वयं गंगाजीको वास छ, यानि कि पवित्र नदीहरूको वास छ। त्यसैगरी गोबरमा स्वयं लक्ष्मी माता विराजमान हुनुहुन्छ। साथै गौमाताको नेत्रमा यानि कि आँखामा चन्द्र सूर्यको निवास छ। गाईलाई पृथ्वी, ब्राह्मण अनि देवताको प्रतीक मानेर गौदान गर्ने व्यक्ति सबैभन्दा ठुलो महादानी मानिन्छ भनेर भविष्य पुराणमा बताइएको छ र गौदानलाई सबैभन्दा ठुलो दान पनि तसर्थ सो कारणले गर्दा बताइएको छ। श्री राधे श्याम।